नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा हामीहरू कक्षा 8 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 3.3 जीवहरूको वर्गीकरण क्लासिफिकेसन अफ लिभिङ बिइङ्स पाठको अभ्यास सल्भ गर्नेछौँ। यस पाठ अन्तर्गत रहेका सबै प्रश्नका उत्तरहरू हामीले आजको यो क्लासमा सल्भ गर्नेछौँ। कुनै पनि कुराहरू बुझ्नु भएन भने सोध्नुहोला। भिडियोलाई लाइक गर्न र नबुझेको कुरा सोध्न कमेन्ट गर्न अथवा तपाईलाई भिडियो कस्तो लाग्छ यसबारेमा बताउनको लागि पनि कमेन्ट गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको क्लास। अभ्यास अन्तर्गत प्रश्न 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, दुई जगत प्रणालीका प्रणेता को हुन्? सही उत्तर हो लिनियस। प्रश्न ख, पाँच जगत प्रणाली अनुसार प्रोटोजोअन्स कुन जगतमा पर्छ? सही उत्तर हो प्रोटिस्टा। प्रश्न ग, ब्याक्टेरियालाई किन विच्छेदक भनिन्छ? सही उत्तर हो यसले सजीवको मृत शरीर कुहाएर साधारण पदार्थमा परिवर्तन गर्दछ। अर्थात् सजीवका शरीरहरू जुन मृत हुन्छन् अथवा कुनै पनि सजीवहरू जस्तो पात झर्यो कुहिन्छ, कुनै पनि जनावरहरू मर्यो कुहिन्छ अथवा तिनीहरूको मलमूत्र सड्छ माटोमा मिल्छ, यो सबै काम कसले गर्छ भन्दा विच्छेदकहरूले गर्छन् र त्यही काम गर्ने भएकोले ब्याक्टेरियालाई पनि विच्छेदक भनिन्छ। पक्कै पनि तपाईले विच्छेदकको बारेमा बुझ्नु भएको छ होला। अहिले हेरौँ प्रश्न घ, कोभिड-19 रोग लगाउने भाइरसको नाम के हो? सही उत्तर हो SARS-CoV-2। यो भाइरसको कारणले गर्दाखेरि कोभिड-19 रोग लाग्छ। प्रश्न ङ, खाद्य संरक्षण गर्दा मुख्य रूपमा के कुरामा ध्यान दिनुपर्छ? सही उत्तर हो आवश्यक मात्रामा सुकाउने। प्रश्न च, प्रश्न चमा सोधेको छ, दिएका मध्ये पाँच जगत प्रणालीको विशेषता कुन हो? यहाँ हामीलाई दिएका चारवटा मध्ये हामीले पाँच जगत प्रणालीको विशेषता थाहा पाउनु पर्यो। सही उत्तर हो क्रम विकासका आधारमा वर्गीकरण गरिएको। प्रश्न 6, भर्खरै निकालिएको आलो गुन्द्रुकलाई बिग्रिन नदिन र लामो समयसम्म भण्डारण गरेर राख्न के गर्नुपर्छ? दिएका अप्सनहरू यस प्रकार छन्। यसमध्ये सही उत्तर हो निश्चित प्रतिशत ओस कायम हुने गरी सुकाउनुपर्छ। यस प्रकार हामीले प्रश्न 1 अन्तर्गतका सही उत्तरहरू छनौट गर्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौँ। अब हेरौँ प्रश्न 2। प्रश्न 2 अन्तर्गत हामीलाई भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नको लागि पहिलो प्रश्न छ ब्याक्टेरिया र भाइरस। ब्याक्टेरिया र भाइरसको बीचमा यस प्रकार फरक लेख्न सकिन्छ। पहिलो फरक, यो मोनेरा जगतमा पर्ने सूक्ष्म जीव हो। भाइरस भनेको एक सूक्ष्म विषाणु हो। हामीले बुझ्नुपर्ने कुरा के हो भने भाइरस पूर्ण जीव होइन र पूर्ण रूपमा निर्जीव पनि होइन। र भाइरसलाई सबैभन्दा महत्त्वपूर्ण कुरा सजीवमा राखिने कारणमध्येको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसले आफ्ना सन्ततिहरू, आफू जस्तै सन्ततिहरू विकास गर्न सक्छ। त्यो यसको सबैभन्दा महत्त्वपूर्ण गुण हो। अब दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, कोष भित्ताले घेरिएको हुन्छ ब्याक्टेरिया चाहिँ, अर्थात् ब्याक्टेरियाको शरीरको बाहिर कोष भित्ता रहेको हुन्छ, तर भाइरस डिएनए वा आरएनए को न्युक्लियो प्रोटिनको आवरणले ढाकेको हुन्छ र खासमा यसभित्रका पार्ट्सहरू जुन हुन् नि तिनीहरू चाहिँ एउटा कोष जसरी विकास भएको हुँदैन। प्रश्न आ, दुई जगत प्रणाली र पाँच जगत प्रणाली। दुई जगत प्रणाली र पाँच जगत प्रणालीमा निम्न अनुसार फरक लेख्न सकिन्छ। दुई जगत प्रणाली यो क्यारोलस लिनियसले सन् 1735 मा प्रतिपादन गरेका हुन्। पाँच जगत प्रणाली यो आरएच विटाकरले सन् 1969 मा प्रतिपादन गरेका हुन्। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, यो सरल र पुरानो प्रणाली हो। यो क्रम विकासमा आधारित विकसित प्रणाली हो। यस प्रकार हामीले दुई जगत र पाँच जगत प्रणालीको बीचमा फरक लेख्यौँ। यो सँगै हामीलाई दिएका दुईवटा फरकहरू लेखिसकेका छौँ। अब हेरौँ प्रश्न 3 अन्तर्गत रहेका कारण दिनुहोस् प्रश्नका उत्तरहरू। प्रश्न क, भाइरसलाई सूक्ष्म कण भनिन्छ तर जीव भनिँदैन। उत्तर, भाइरसमा कोष हुँदैन, यो केवल प्रोटिनको आवरणले ढाकिएको डिएनए वा आरएनए को त्यान्द्रा हो। त्यसैले भाइरसलाई सूक्ष्म कण भनिन्छ तर जीव भनिँदैन। मैले पहिले पनि तपाईलाई यसको बारेमा केही कुरा भनेको छु, पक्कै पनि यो कुरालाई बुझ्नुहुन्छ। प्रश्न ख, सडे गलेका खानेकुरा खानु हुँदैन। उत्तर, सडे गलेका खानेकुरामा सूक्ष्म जीवहरूको असरले विषाक्त रसायन निर्माण हुन्छ। त्यस्ता खानेकुरा सेवन गर्दा पखला लाग्ने, बान्ता हुने, ज्वरो आउने जस्ता लक्षणहरू देखिन सक्छन्। त्यसैले सडे गलेका खानेकुरा खानु हुँदैन। प्रश्न ग, पाँच जगत प्रणालीले प्राय सबै सजीवलाई उपयुक्त स्थान दिएको छ। उत्तर, पाँच जगत प्रणालीले जीवहरूको वर्गीकरण गर्दा कोषको प्रकार प्रोक्यारियोटिक र युक्यारियोटिक, शारीरिक बनोट एककोशीय र बहुकोशीय, पोषण विधि स्वपोषक र परपोषक, पारिस्थितिक पद्धतिमा भूमिका र क्रम विकास जस्ता व्यापक आधारहरू प्रयोग गरेको छ। त्यसैले पाँच जगत प्रणालीले प्राय सबै सजीवलाई उपयुक्त स्थान दिएको छ। मैले यहाँ तपाईहरूलाई जस्तो कोषको प्रकार भनेको चाहिँ प्रोक्यारियोटिक र युक्यारियोटिक कोषको प्रकार हो। शारीरिक बनोट भनेको एककोशीय बहुकोशीय। अब तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो जुन मैले कोष्टमा लेखेको छु नि, यो कुरालाई तपाईँले नोटमा लेख्दा हटाउनु भए पनि हुन्छ। मैले यहाँ अब तपाईँले कोषको प्रकार के हो त भन्ने तपाईँलाई लाग्न सक्छ भनेर मैले यहाँ लेखेको हुँ। यो बुझाउन पनि खोजेको छु मैले, थोरै लामो हुन्छ यसरी लेख्नुभयो भने, त्यसैले गर्दा यो तीनवटा चिजहरूलाई हटाउनु भयो भने एक लाइन यसै पनि कम हुन्छ। प्रश्न घ, सुकाएर राख्दा फलफुल लामो समयसम्म बिग्रिँदैन। उत्तर, सुकाएर राख्दा फलफुलमा पानीको मात्रा निश्चित प्रतिशतसम्म घटाइन्छ। यसले गर्दा सूक्ष्म जीवहरूको वृद्धि र क्रियाशीलता रोकिन्छ। त्यसैले सुकाएर राख्दा फलफुल लामो समयसम्म बिग्रिँदैन। यस प्रकार हामीले कारण लेख्नुहोस् प्रश्न अन्तर्गतका उत्तरहरू सल्भ गर्यौँ। अब हेरौँ प्रश्न 4, तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न क, सूक्ष्मजीव भनेको के हो? उदाहरण दिनुहोस्। उत्तर, हाम्रो नाङ्गो आँखाले देख्न नसकिने अत्यन्त साना जीवहरू सूक्ष्मजीव हुन्, जस्तै bacteria, fungi, yeast, amoeba, paramecium, virus आदि। यिनीहरू भनेका के हुन् त? सूक्ष्म जीवहरू, जसलाई हाम्रो आँखाले देख्न सकिँदैन। प्रश्न ख, खाद्य संरक्षणका विधि के के हुन्? कुनै एक विधिको व्याख्या गर्दै खाद्य संरक्षणको महत्त्व लेख्नुहोस्। उत्तर, खाद्य संरक्षणका विधिहरू। पहिलो विधिको रूपमा सुक्खा संरक्षण, दोस्रो विधि हो तरल संरक्षण र तेस्रो विधि हो चिस्यान संरक्षण। अब यिनी तीनवटा मध्ये हामीलाई कुनै एउटा विधिको व्याख्या गर्न भनेको छ। मैले यहाँ सुक्खा संरक्षण विधिको व्याख्या गरेको छु। खाद्य पदार्थलाई निश्चित तापक्रम प्रयोग गरी आवश्यक मात्रामा ओस कायम गरेर गरिने संरक्षण सुक्खा संरक्षण हो। यसो गर्दा सूक्ष्म जीवले आक्रमण गर्न सक्दैन। यसरी सुकाइएका खाद्य वस्तुहरूलाई सुरक्षित रूपमा प्याक गरेर भण्डारण गरिन्छ। नेपालमा सुकुटी, सिन्की, तामा, सुठो आदि यस्तै विधिबाट संरक्षण गरिन्छ। यस प्रकार हामीले सुक्खा संरक्षण विधिको बारेमा लेख्यौँ। अब हेरौँ प्रश्न ग, खाद्य विषाक्तीकरण भनेको के हो? यसका कारक तत्त्व र यसबाट बच्ने उपाय लेख्नुहोस्। उत्तर, सडेगलेका खानेकुरामा सूक्ष्म जीवहरूको असरले विषाक्त रसायन निर्माण हुनु खाद्य विषाक्तीकरण हो। यसका कारक तत्त्व सूक्ष्म जीवहरू हुन्। यसबाट बच्न सडेगलेका वा कुहिएका खानेकुरा नखाने, खानेकुरा सफा र सुरक्षित वातावरणमा राख्ने। यो गर्यौँ भने हामीले खाद्य विषाक्तीकरणबाट बच्न सक्छौँ। प्रश्न घ, दुई जगत प्रणालीभन्दा पाँच जगत प्रणालीलाई किन विकसित वर्गीकरण मानिन्छ? वर्णन गर्नुहोस्। उत्तर, दुई जगत प्रणालीमा सजीवहरूलाई जन्तु र वनस्पति गरी दुई भागमा मात्र विभाजन गरिएको थियो। यस प्रणालीमा प्रकाश संश्लेषण गर्ने र नगर्ने जीवलाई एउटै शाखामा राखेको, प्रोक्यारियोटिक र युक्यारियोटिक कोष भएकालाई नछुट्याएको, एककोशीय र बहुकोशीय जीवलाई नछुट्याएको जस्ता त्रुटिहरू थिए। तर पाँच जगत प्रणालीले जीवहरूको वर्गीकरण गर्दा कोषको प्रकार प्रोक्यारियोटिक र युक्यारियोटिक, शारीरिक बनोट एककोशीय र बहुकोशीय, पोषण विधि स्वपोषक र परपोषक, पारिस्थितिक पद्धतिमा भूमिका र क्रम विकास जस्ता व्यापक आधारहरू प्रयोग गरेको छ। त्यसैले दुई जगत प्रणालीभन्दा पाँच जगत प्रणालीलाई विकसित वर्गीकरण प्रणाली मानिन्छ। तपाईहरूले यो प्रश्न कारण लेख्नुहोस् अन्तर्गत पनि देख्नुभएको थियो यस्तै प्रकारको प्रश्न। त्यसैले गर्दा मैले यहाँ यो पाँच जगत प्रणाली अन्तर्गतको कुरा जस्ताको तस्तै त्यहाँ लेखेको कुरा यहाँ लेखेको छु। नझोक्किनु होला। तपाईहरूले लेख्दाखेरि जस्तो यो प्रश्नलाई जान्नुभयो भने धेरै रूपमा दुई जगत प्रणाली र पाँच जगत प्रणालीको बारेमा बुझ्नको लागि सजिलो हुनेछ। र यो पाठ महत्त्वपूर्ण पनि छ है, तपाईहरुले पछि गएर पनि यसको बारेमा पढ्नुपर्ने भएको कारणले गर्दा यससँग सम्बन्धित कुराहरू जान्नुभयो भने तपाईलाई सजिलो हुनेछ। प्रश्न ङ, सूक्ष्म जीवले गर्दा मानिसमा लाग्ने रोगको सूची बनाउनुहोस् भनेको छ। मैले यहाँ सूची भन्दा पनि ती रोगहरूको नामहरू लेखेको छु यस प्रकारले। तपाईहरुले यिनीहरूलाई अब 1 2 3 4 लेखेर लेख्नुभयो भने सूची हुन्छ, त्यो गर्दा पनि हुन्छ। टिबी, हैजा, typhoid, pneumonia, AIDS, swine flu, दाद, झाडा पखला, आउँ, भ्यागुते रोग, पोलियो, घाउ खटिरा, अब कोभिड, यस्तै यस्तै है, यिनीहरू भए सूक्ष्म जीवले गर्दा मानिसमा लाग्ने रोगहरू। प्रश्न च, वर्गीकरण भनेको के हो? वर्गीकरणले कसरी जीवका गुण अध्ययन गर्न सजिलो बनाएको छ? उत्तर, जीवको समान र असमान गुणका आधारमा क्रमबद्ध रूपमा विभिन्न समूहमा विभाजन गर्ने प्रक्रियालाई जीवहरूको वर्गीकरण भनिन्छ। यसैगरी हामी दोस्रो खण्ड अन्तर्गतको उत्तर लेख्न सक्छौँ। वर्गीकरणले जीवहरूलाई व्यवस्थित रूपमा समूहबद्ध गर्दा तिनीहरूका गुण, संरचना र क्रम विकासलाई ध्यान दिएको हुन्छ। त्यसैले वर्गीकरणले जीवका गुण अध्ययन गर्न सजिलो बनाएको छ। प्रश्न 6, सूक्ष्म जीवबाट हुने कुनै चारवटा फाइदा लेख्नुहोस्। सूक्ष्म जीवबाट हुने कुनै चारवटा फाइदा विच्छेदन, नाइट्रोजन स्थिरीकरण, खाद्य उत्पादन र औषधि तथा औद्योगिक उत्पादन हुन्। प्रश्न ज, दुई जगत प्रणालीका विशेषता र त्रुटि उल्लेख गर्नुहोस्। उत्तर, सबैभन्दा पहिले हामी विशेषताहरू हेरौँ। सम्पूर्ण सजीवलाई स्पष्ट रूपमा जनावर र वनस्पतिमा छुट्याइएको छ। यो सबैभन्दा पुरानो वर्गीकरण प्रणाली हो। साधारण गुणका आधारमा जनावर र वनस्पति छुट्याउन सकिन्छ। त्यसैगरी त्रुटिहरू अन्तर्गत पहिलो त्रुटिको रूपमा लेख्न सक्छौँ, प्रकाश संश्लेषण गर्ने वा नगर्ने सजीवलाई एउटै शाखामा राखिएको छ, अर्थात् उत्पादक र उपभोक्ताहरू एउटै ग्रुपमा रहेका थिए। एककोशीय वा बहुकोशीय सजीवलाई छुट्याइएको छैन। त्यसैगरी लाइकेन्स जस्ता सजीवलाई समेट्न सकेको छैन। यस प्रकार हामीले दुई जगत प्रणालीका विशेषताहरू र त्रुटिहरू लेख्यौँ। प्रश्न झ, पाँच जगत प्रणालीका आधार र विशेषता उल्लेख गर्नुहोस्। उत्तर, सबैभन्दा पहिले आधारहरू। नम्बर 1, कोषको प्रकार प्रोक्यारियोटिक वा युक्यारियोटिक। यसमा पाँचवटा छन्। तपाईहरुले अगाडि पनि यदि राम्रोसँग पढ्नु भएको छ भने तिनै विशेषताहरू हुन् यसका आधारहरू। शारीरिक बनोट, अब एककोशीय र बहुकोशीय, पोषण विधि स्वपोषक र परपोषक, त्यसै गरी पारिस्थितिक पद्धतिमा भूमिका, उत्पादक, उपभोक्ता वा विच्छेदक कुन प्रकारको हो र अन्त्यमा क्रम विकास, अविकसितदेखि विकसित क्रम। यस प्रकारले यी आधारमा, यी पाँचवटा आधारमा के गरेको छ त भन्दा पाँच जगत प्रणालीहरूलाई विकास गरिएको छ। ती यिनीहरू भए आधारहरू। त्यसै गरी विशेषताहरूको बारेमा हामी लेख्न सक्छौँ। एककोशीय र बहुकोशीय जीवलाई भिन्न भिन्न जगतमा राखिएको छ। त्यसै गरी प्रोक्यारियोट्स र युक्यारियोट्सलाई छुट्याइएको छ। स्वपोषक र परपोषक सजीवलाई प्लान्टी, एनिमलिया, फन्जाई जगतमा छुट्याइएको छ भने उत्पादकलाई प्लान्टी, उपभोक्तालाई एनिमलिया र विच्छेदकलाई फन्जाई जगतमा राखिएको छ। र अन्तमा जीवलाई क्रम विकासका आधारमा अविकसितदेखि विकसित क्रममा राखिएको छ। तपाईहरुले आधारहरू जान्नुभयो भने विशेषताहरू पनि जान्नुहुन्छ। ठ्याक्कै उही कुरा हामीले तल लेखेका छौँ, बुझ्नुहुन्छ पक्कै पनि। र अब हामीले हेर्नेछौँ प्रश्न य, दिएका चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अब मैले यहाँ चित्र राखेको छैन, किताबमै चित्र छ, तपाईहरुले त्यसलाई हेर्नुहोला। यसको नाम के हो भनेको छ, यसको नाम हो SARS-CoV-2। त्यसै गरी अब आमा हामीले लेख्न सक्छौँ, यसले गर्दा लाग्ने या लाग्ने भएछ, रोगको नाम लेखी उक्त रोग लाग्नबाट बच्ने दुई उपाय लेख्नुहोस्। यसले गर्दा लाग्ने रोगको नाम हो कोभिड-19। त्यसै गरी अब यसबाट बच्ने उपायहरू साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने, दुईवटा मात्रै भनेको छ। मैले तिनवटा चाहिँ किन लेखेको हुँ भने कहिलेकाहीँ तपाईहरुलाई चाहियो भने लेख्नुहोला, नभए नोटमा लेख्दा दुईवटा लेख्नु भए हुन्छ। अनावश्यक रूपमा अनुहार नछुने, किनभने अझै पनि कोभिड-19 को जोखिम कायम नै छ। त्यसैले यसबाट बच्नको लागि यिनी कुराहरूमा हामीले ध्यान दिनु आवश्यक छ।
प्रश्न ट, दुई जगत वर्गीकरण प्रणालीले प्रोक्यारियोट्स र युक्यारियोट्सलाई उचित स्थान दिएको छैन। यसलाई पाँच जगत वर्गीकरण प्रणालीले कसरी सुधार गरेको छ व्याख्या गर्नुहोस्। यो हामीले अगाडि नै दुई पटक व्याख्या गरिसकेका छौँ। अब हामीले यहाँ लेख्दाखेरि तेस्रो पटक हुन्छ, उही कुराहरू दोहोरिने छन्। दुई जगत वर्गीकरण प्रणालीमा प्रोक्यारियोटिक कोष भएका ब्याक्टेरिया र युक्यारियोटिक कोष भएका मकै जस्ता वनस्पतिलाई एकै जगतमा राखिएको छ, तर पाँच जगत वर्गीकरण प्रणालीमा सुधार गर्दै प्रोक्यारियोट्स र युक्यारियोट्सलाई छुट्याइएको छ। स्वपोषक र परपोषक सजीवलाई प्लान्टी एनिमलिया र फन्जाई जगतमा बाँडिएको छ। त्यसैले गर्दा हामी के भन्न सक्छौँ त भन्दा दुई जगत वर्गीकरण प्रणालीमा प्रोक्यारियोटिक र युक्यारियोटिकलाई उचित स्थान दिएको छैन, तर पाँच जगत प्रणालीमा यसलाई सुधार गरिएको छ अथवा उपयुक्त स्थान दिएको छ। प्रश्न ठ, अमिबाले कसरी मानवलाई फाइदा पुर्याइरहेको हुन्छ व्याख्या गर्नुहोस्। सबै अमिबा हानिकारक हुँदैनन्। केही अमिबाले मरेका जीवाणु र जैविक पदार्थहरू खाएर वातावरण सफा गर्न मद्दत गर्छन्। माटोमा रहेका अमिबाले पोषक तत्त्वको चक्र चलाई माटोको उर्वरता बढाउँछन्। केही अमिबाले ब्याक्टेरियालाई आफ्नो पोषण बनाउने हुँदा ब्याक्टेरिया नियन्त्रण गर्न पनि सहयोग पुग्छ। यस प्रकार अमिबाहरूले हामीलाई सहयोग पुर्याइरहेका हुन्छन्। प्रश्न ड, घरमा बनाइएको र बट्टामा राखिएको अचारमा कहिलेकाहीँ ढुसी पर्छ। दुसी भयो, ढु हो यो ढ, ढुसी पर्छ। यसो किन भएको हो? यसबाट अचारलाई सुरक्षित राख्न के गर्नुपर्छ? उत्तर, ढुसी पर्नुको कारण पहिलो कारणको रूपमा अचार राखेको बट्टा सफा नहुनु वा हावा छिर्ने हुनु, अचारलाई तेल, भिनेगर वा नुनको घोलले राम्ररी नढाक्नु, अचारलाई हावाको सम्पर्कमा छान्नु, त्यसैगरी अचारमा आवश्यक भन्दा बढी चिस्यान हुनु। अब भयो अचारलाई सुरक्षित राख्न गर्नुपर्ने उपाय। नम्बर 1, अचार राख्ने बट्टा सफा र सुक्खा, हावा नछिर्ने हुनुपर्छ। त्यसैगरी अचारलाई तेल वा भिनेगरमा डुबाएर राख्ने। नम्बर 3, अचार बनाउँदा पर्याप्त मात्रामा नुन र अन्य संरक्षक पदार्थ प्रयोग गर्नुपर्छ। र अन्तमा अचारलाई सुक्खा र चिसो ठाउँमा राख्नु पर्दछ। यस प्रकार हामीले कक्षा 8 अन्तर्गतको विज्ञान तथा प्रविधि विषयको एकाइ 3.3 जीवहरूको वर्गीकरण क्लासिफिकेसन अफ लिभिङ बिङ्स पाठको अभ्यास सल्भ गरेका छौँ। पक्कै पनि तपाईँले यस पाठ अन्तर्गत अभ्यासमा रहेका सबै प्रश्नका उत्तरहरू सिक्नुभयो भन्ने विश्वास छ। कुनै कुराहरू नबुझ्नु भएको छ वा तपाईँलाई कन्फ्युजन लागेको छ भने कमेन्ट गर्नुहोला। अहिले भने तपाईँको दिन शुभ रहोस्। धन्यवाद।